सत्य तथ्य खबर, ज्ञान, मनोरञ्जन र अन्य रमाइला भिडियोहरू हेर्नको लागि तहल्का नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्नुहोला।
रिब्दीकोट गाउँपालिका ख्याहा जोगीथुमका 7 वर्षीय बालक शिव कुमालको हातमा फलामको साङ्लो छ। खेल्ने, खाने, रमाउने र बाआमालाई पछ्याउने उमेरमा घरभित्र दलानको खाँबोमा बाँधिएका उनी साङ्लो जहाँसम्म पुग्छ त्यहीँ वरिपरिसम्म खेल्दछन्। ढुङ्गा माटो खेलाउँछन्, खान्छन् पनि। देख्दा सामान्य जस्तै लाग्ने यी बालक बोल्न सक्दैनन्, अरूले बोलेको बुझ्दैनन्। 4 वर्षको उमेरसम्म उनी स्वस्थ थिए। त्यसपछि एकाएक एकोहोरो हुने, टोलाउने, अरूको कुरा बेवास्ता गर्ने भए। परिवारले उपचारका लागि तानसेन र बुटोलका विभिन्न अस्पताल पुर्याए, तर कति पनि ठिक भएन। देवदेउता भाग्ने, मन्दिरमा बलि दिनेदेखि धामी झाँक्री बकाउने काम पनि भए, तर शिवमा सुधार आएन। आर्थिक अवस्था कमजोर भएकाले थप उपचारका लागि राम्रो अस्पतालमा चाहेर पनि अभिभावकले लान सकेनन्। त्यसपछि कुकुर बाँध्ने फलामे साङ्लो किनेर शिवलाई बाँध्न बाध्य भए। जे मन लाग्यो त्यही गर्ने भएपछि घरमै बाँधेर राख्न थालियो। अभिभावकको मन कटक्क भएको छ, तर शिवलाई नियन्त्रण गर्न त्योभन्दा अरू विकल्प उनीहरूसँग भएन। पशुको जस्तै हालतमा शिवको 3 वर्ष बित्यो। उनको संसार भन्नु साङ्लो जहाँसम्म पुग्छ त्यही मात्रै हो। यो गाउँमा शिव मात्र होइन, साना ठुला गरी करिब 45 जना अपाङ्ग छन्। सिङ्गो गाउँमा नै अपाङ्गको संख्या बढी हुनाले गाउँ नै शोकमा छ। कसैका सन्तान, कसैका अभिभावक त कसैका दाजुभाइ दिदीबहिनी घरमै अपाङ्ग भएपछि परिवारको अवस्था पनि दयनीय बन्दै गएको छ। कमाउन पर्ने, गाउँको विकास गर्ने उमेर समूहहरू नै थला पर्नुपर्ने भएपछि गाउँ झन पीडित भएको छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तहल्का नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला।